हामीलाई जङ्गबहादुर जस्तो मान्छे चाहियो, शासन गरोस् र राम्रोसँग व्यवस्था गरोस् हे भगवान। तर त्यो पनि भएन भने विकल्प मैले एउटै मात्रै देखाएको छु। हेर, म बुढो भइसकेँ, यो देशमा राजा बाहेक कसैले केही गर्न सक्दैन है। हजुर, राजाको संस्था पुनर्स्थापना नभइकन यो देशमा हाँक्ने ताकत कसैको पनि छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ उपस्थित हुनुभएका मैले मान्नुपर्ने मान्यजनहरू, प्रकाण्ड विद्वानहरू र भाइ युवा भाइहरू, पढे लेखेका धेरै जाने बुझेका काठमाडौँ उपत्यकाका नागरिकहरू, चाहे त्यो नेवार होस्, बाहुन होस्, क्षेत्री होस्, राई लिम्बू होस्, जोसुकै भए पनि नेपालको नागरिक हुन्। हेर्नुहोस् भाइहरू, दाजुहरू, तपाईँहरूको साथमा आज मलाई उपस्थित गराएर मैले गरिमामय सभामा भाग लिन पाउनु मेरो ठुलो सौभाग्य सम्झेको छु। हे भगवान, आज स्वर्ग जस्तो हाम्रो नेपाल, प्राकृतिक सौन्दर्यले सुसज्जित भएको हाम्रो नेपाल, यो नेपाल अहिले अस्तव्यस्त भइराखेको छ, तहस नहस भइराखेको छ, भ्रष्टाचारले व्याप्त छ, अन्याय अत्याचारले विभूषित भएको छ। आम जनताहरू सबै दुःखदायी दुर्घटनाले पीडित भएको महसुस गरेको छु मैले। त्यस कारणले गर्दा तपाईहरूको सामुन्ने काठमाडौँको जनताहरूको आवाज, उनीहरूको भनाइ, उनीहरूको धारणा, उनीहरूको बिन्ती भावना तपाईहरूको सामुन्ने राख्न पाउनु यो मिडियामा काम गर्ने पत्रकारज्यूहरू सामुन्ने राखेर सोसियल मिडियाबाट राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा समेत हाम्रो दुःख पुर्याइदिन हुनु तपाईहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हे पत्रकार महोदयहरू, तपाईहरू धन्य हुनुहुन्छ जसले निष्पक्षताको प्रतीकको रूपमा तपाईहरूले काम गर्नुहोला। यो देश रक्षा गर्ने काम तपाईहरूको पनि हो, मेरो पनि हो, आम जनताको हो। आज 3 करोड जनतामा हाम्रो युवाहरू, हाम्रो एकदम जाने बुझेका बुजुर्ग वैज्ञानिकहरू, इन्जिनियरहरू, डाक्टरहरू, प्रोफेसरहरू सबै अमेरिका, बेलायत, खाडी मुलुकमा दुःखदायी दुर्घटना पीडित भएर काम गरिरहनु पर्ने अवस्था भयो। यो अवस्थालाई कसरी ल्यायो भनेर तपाईहरूसँग परामर्श राय सरसल्लाह लिँदा हेर्नुहोस् त, हाम्रो देशमा धेरै कल कारखानाहरू थिए। जम्मै हामीहरूले आफूलाई परिपूर्ति हुने सबै सामानहरू, खानेकुरो, जम्मै व्यवसायहरू, व्यापार गर्ने प्रक्रियाहरू सबै थियो। आज सारा कल कारखानाहरू बेचेर खायो र आज यो देशमा जति सार्वजनिक जग्गाहरू छन् ती जग्गाहरू पनि अंशभागको रूपमा आपसी बाँडफाँड गरेर शासक प्रशासकहरू मिलेर जनतालाई कंगाल बनाउने प्रयास जारी राखेको छ। हे भगवान, आज 3 करोड जनतामा 2 करोड जनता मात्रै बाँकी छ।
वर्षमा 18 करोड जनता बाहिर गए। यसरी जाँदा जाँदै हाम्रो जनसङ्ख्यामा 3 करोड जनता गुम भएपछि हामीहरू बुढाबुढीहरू कसरी बाँच्ने होला यो देशमा? यही बुढाबुढीहरूलाई नै शासन प्रशासन चलाएर ट्याक्स उठाएर अब यस्तो पीडाले ग्रस्त दुःखले पीडित भएर छोराछोरी बुहारी बहिनीहरू सारा चिज बाहिर गएर काम गर्नुपर्ने अवस्थाले गर्दा हामी मर्दाखेरि पनि कसले हाम्रो परिपालन गरेर हामीलाई चाहिँ उद्धार गर्ने हो, त्यो पनि एउटा समस्याको रूपमा रहिसक्यो। तपाईँहरू सम्झनुहोला, हे भाइहरू, हामीलाई के भएको छ र यो देशमा सबै ठिकै छ, हामी नाच्न पाएको छ, हामी गाना गाउन पाएको छ, हामी गाई जात्रा इन्द्र जात्रा मनाउँछौँ, हरेक चाडपर्व मनाउँछौँ। तर यसरी मनाएर देशको अवस्था के छ भन्ने त्यो कुरा तपाईँहरूले बिर्सनुभयो भने, तपाईँहरूले ख्याल गर्नु भएन भने भोलि पर्सि युक्रेनमा र श्रीलङ्कामा जसरी घर घरमा गएर लुट्यो, भाइ बुहारी सास्नीलाई बलात्कार गर्यो र सारा अस्तव्यस्त बनाएपछि बस्न नसक्ने अवस्था भएपछि अनि त्यहाँको जनताहरू जम्मै शरणार्थी भए। त्यो अवस्था नेपालमा पनि नआउला भन्न सकिन्न। त्यस्तो अवस्थालाई निराकरण गर्नुको लागि के उपाय छ तपाईँहरू विचार गर्नुहोस्। आम जनतासँग सोध्यो भने हामीलाई जङ्गबहादुर जस्तो मान्छे चाहियो, शासन गरोस् र राम्रोसँग व्यवस्था गरोस् हे भगवान। तर त्यो पनि भएन भने विकल्प मैले एउटै मात्रै देखाएको छु। हेर, म बुढो भइसकेँ, यो देशमा राजा बाहेक कसैले केही गर्न सक्दैन है। अझ राजाको संस्था पुनर्स्थापना नभइकन यो देशमा हाँक्ने ताकत कसैको पनि छैन। अन्तर्राष्ट्रिय राष्ट्रिय क्षेत्रबाट मूल्य र मान्यता पाएको राज संस्था अहिले पनि तपाईँ हामीहरूले गुमायो भने हाम्रो देश रहँदैन, हामी पनि रहँदैन, नेपाल र नेपाली भन्न पाउँदैन। यही धारणा म रोएर तपाईँहरूलाई बिन्ती गरेँ, ए भगवान, आम जनता यसमा लाग्नुहोस्। ल आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ उपस्थित हुनुभएका मैले मान्नुपर्ने मान्यजनहरू, प्रकाण्ड विद्वानहरू र भाइ युवा भाइहरू, पढे लेखेका धेरै जाने बुझेका काठमाडौँ उपत्यकाका नागरिकहरू, चाहे त्यो नेवार होस्, बाहुन होस्, क्षेत्री होस्, राई लिम्बू होस्, जोसुकै भए पनि नेपालको नागरिक हुन्। हेर्नुहोस् भाइहरू, दाजुहरू, तपाईँहरूको साथमा आज मलाई उपस्थित गराएर मैले गरिमामय सभामा भाग लिन पाउनु मेरो ठुलो सौभाग्य सम्झेको छु। हे भगवान, आज स्वर्ग जस्तो हाम्रो नेपाल, प्राकृतिक सौन्दर्यले सुसज्जित भएको हाम्रो नेपाल, यो नेपाल अहिले अस्तव्यस्त भइराखेको छ, तहस नहस भइराखेको छ, भ्रष्टाचारले व्याप्त छ, अन्याय अत्याचारले विभूषित भएको छ। आम जनताहरू सबै दुःखदायी दुर्घटनाले पीडित भएको महसुस गरेको छु मैले। त्यस कारणले गर्दा तपाईहरूको सामुन्ने काठमाडौँको जनताहरूको आवाज, उनीहरूको भनाइ, उनीहरूको धारणा, उनीहरूको बिन्ती भावना तपाईहरूको सामुन्ने राख्न पाउनु यो मिडियामा काम गर्ने पत्रकारज्यूहरू सामुन्ने राखेर सोसियल मिडियाबाट राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा समेत हाम्रो दुःख पुर्याइदिन हुनु तपाईहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हे पत्रकार महोदयहरू, तपाईहरू धन्य हुनुहुन्छ जसले निष्पक्षताको प्रतीकको रूपमा तपाईहरूले काम गर्नुहोला। यो देश रक्षा गर्ने काम तपाईहरूको पनि हो, मेरो पनि हो, आम जनताको हो। आज 3 करोड जनतामा हाम्रो युवाहरू, हाम्रो एकदम जाने बुझेका बुजुर्ग वैज्ञानिकहरू, इन्जिनियरहरू, डाक्टरहरू, प्रोफेसरहरू सबै अमेरिका, बेलायत, खाडी मुलुकमा दुःखदायी दुर्घटना पीडित भएर काम गरिरहनु पर्ने अवस्था भयो। यो अवस्थालाई कसरी ल्यायो भनेर तपाईहरूसँग परामर्श राय सरसल्लाह लिँदा हेर्नुहोस् त, हाम्रो देशमा धेरै कल कारखानाहरू थिए। जम्मै हामीहरूले आफूलाई परिपूर्ति हुने सबै सामानहरू, खानेकुरो, जम्मै व्यवसायहरू, व्यापार गर्ने प्रक्रियाहरू सबै थियो। आज सारा कल कारखानाहरू बेचेर खायो र आज यो देशमा जति सार्वजनिक जग्गाहरू छन् ती जग्गाहरू पनि अंशभागको रूपमा आपसी बाँडफाँड गरेर शासक प्रशासकहरू मिलेर जनतालाई कंगाल बनाउने प्रयास जारी राखेको छ। हे भगवान, आज 3 करोड जनतामा 2 करोड जनता मात्रै बाँकी छ। वर्षमा 18 करोड जनता बाहिर गए। यसरी जाँदा जाँदै हाम्रो जनसङ्ख्यामा 3 करोड जनता गुम भएपछि हामीहरू बुढाबुढीहरू कसरी बाँच्ने होला यो देशमा? यही बुढाबुढीहरूलाई नै शासन प्रशासन चलाएर ट्याक्स उठाएर अब यस्तो पीडाले ग्रस्त, दुःखले पीडित भएर छोराछोरी बुहारी बहिनीहरू सारा चिज बाहिर गएर काम गर्नुपर्ने अवस्थाले गर्दा हामी मर्दाखेरि पनि कसले हाम्रो परिपालन गरेर हामीलाई चाहिँ उद्धार गर्ने हो, त्यो पनि एउटा समस्याको रूपमा रहिसक्यो। तपाईहरू सम्झनुहोला, हे भाइहरू, हामीलाई के भएको छ र यो देशमा सबै ठिकै छ। हामी नाच्न पाएको छ, हामी गाना गाउन पाएको छ, हामी गाई जात्रा, इन्द्र जात्रा मनाउँछौँ, हरेक चाड पर्व मनाउँछौँ। तर यसरी मनाएर देशको अवस्था के छ भन्ने त्यो कुरा तपाईहरूले बिर्सनुभयो भने, तपाईहरूले ख्याल गर्नु भएन भने भोलि पर्सि युक्रेनमा र श्रीलङ्कामा जसरी घर घरमा गएर लुट्यो, भाइ बुहारी सास्नीलाई बलात्कार गर्यो र सारा अस्तव्यस्त बनाएपछि बस्न नसक्ने अवस्था भएपछि अनि त्यहाँको जनताहरू जम्मै शरणार्थी भए। त्यो अवस्था नेपालमा पनि नआउला भन्न सकिन्न। त्यस्तो अवस्थालाई निराकरण गर्नको लागि के उपाय छ तपाईहरू विचार गर्नुहोस्। आम जनतासँग सोध्यो भने हामीलाई जङ्गबहादुर जस्तो मान्छे चाहियो, शासन गरोस् र राम्रोसँग व्यवस्था गरोस् हे भगवान। तर त्यो पनि भएन भने विकल्प मैले एउटै मात्रै देखाएको छु। हेर, म बुढो भइसकेँ, यो देशमा राजा बाहेक कसैले केही गर्न सक्दैन है। अझ राजाको संस्था पुनर्स्थापना नभइकन यो देशमा हाँक्ने ताकत कसैको पनि छैन।
अन्तर्राष्ट्रिय राष्ट्रिय क्षेत्रबाट मूल्य र मान्यता पाएको राज संस्था अहिले पनि तपाईँ हामीहरूले गुमायो भने हाम्रो देश रहँदैन, हामी पनि रहँदैन, नेपाल र नेपाली भन्न पाउँदैन। यही धारणा म रोएर तपाईँहरूलाई बिन्ती गरेँ, ए भगवान, आम जनता यसमा लाग्नुहोस् ल।